यहाँ हेर्नु होला भटमासहरू यसरी फलिरहेको अवस्था छ है साथीहरू। नेपाल जस्तै छैन त यी जुनालोहरू लगाएको छु मैले, कस्तो राम्रो हुने रहेछ कि लहरे आँप, यति मिठो हुन्छ साथीहरू। यो नेपालमा हुन्छ कि हुँदैन मैले देखाएको छैन है। ल है साथीहरू, मलेसियामा चाहिँ फलफुल उहाँ बोजूहरूले चाहिँ यसरी ल्याउनुहुन्छ है, देख्न सक्नुहुन्छ एकदम अर्ग्यानिक चिजहरू। यहाँ हेर्नु होला है, केराहरू, मेवाहरू, यहाँ के के छ भने ड्रागन फ्रुट पनि रहेछ, आँपहरू छ। यहाँ देख्न सक्नुहुन्छ एकदम अङ्गुरहरू पनि ल्याउनु भएको छ भने सुन्तला त राम कति मसिनो यो। यस्तो यस्तो चिजहरू चाहिँ बिक्री गर्नुहुन्छ उहाँले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यति रमाइलो बजार छ कि।
Dragon fruit.
Dragon fruit देख्न सक्नुहुन्छ यस्तो। काका berapa ini?
Ini alam nengek 1 kilo.
आमामा यति खानै सकिँदैन रहेछ साथीहरू है। यो त अनि 1 किलोको त अनि यो एक दानाको 6 रिङ्गेट रे, सकिन्न यस्तो चिजहरू किनेर खानलाई है। यहाँ केरा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नेपालमा पनि हुन्छ है। यहाँ चाहिँ केरा चाहिँ भर्खर पाक्दै गरेको अवस्था छ। कस्तो रमाइलो छ त यहाँ देख्न सक्नुहुन्छ है गाउँहरूको बजारहरू। आहा, यस्तो रमाइलो छ कि यहाँ बाजे र बज्यूहरूले चाहिँ जहिले ल्याउनुहुन्छ यस्तो चिजहरू चाहिँ। यहाँ गाउँघरमा चाहिँ खासै मार्केट हुँदैन है यस्तो चिजहरू। यो चाहिँ अम्बाहरू, यहाँ हेर्नु होला अङ्गुर। वाउ, ए यो त चिसो फ्रिजमा राखेको रहेछ है, यो त आइस जस्तै छ त, जमिरहेको छ त। यस्तो चिजहरू हुन्छ है साथीहरू हेर्नु होला है। यो सुन्तला हो कि यो पानी अमला हो, अचम्मको कुरा। यो कसरी खाने हो त राम्रो, यत्रो यत्रो मसिनो मसिनो छ है। राम राम राम। यहाँ हेर्नु होला है, यो चाहिँ जुनार है। नेपालमा चाहिँ जुनार खासै बिक्री हुँदैन है, यहाँ चाहिँ हेर्नु होला जुनार पनि बिक्री हुन्छ। स्याउहरू देख्न सक्नुहुन्छ है, यस्तो चिजहरू चाहिँ ल्याउनुहुन्छ। हेर्नु होला है, यस्तो चिजहरू चाहिँ उहाँहरूले बिक्री गर्नुहुन्छ। यहाँ केजी जोख्नको लागि, पैसा फिर्ता दिनको लागि यहाँ देख्न सक्नुहुन्छ है पैसा, यस्तो चिजहरू छ। यतातिर पनि यसरी चाहिँ यो क्यारेटमा चाहिँ जहाँ पनि सजिलो रहेछ बोक्नलाई है। यस्तो रमाइलो छ कि यहाँ देख्न सक्नुहुन्छ उहाँ बोजूहरू चाहिँ ठ्याक्कसँगले एउटा गाडी छ उहाँहरूको, त्यो गाडीमा चाहिँ सामानहरू ल्याउनुहुन्छ। यस्तो एउटा गाडी भएदेखि त हामीले पनि नेपालमा केही गर्नु सकिन्थ्यो होला, तर हामीले यो एउटा गाडी नै किन्न सकिँदैन। यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदम ठिक लाग्यो मलाई बुढो पाकाहरूलाई है। ए यस्तो बाटो हाइवे छ, तर यो चाहिँ बाटो चाहिँ एकदम यहाँ रोका बन्द छ, त्यही भएर चाहिँ यहाँ जहिले नै ल्याउनुहुन्छ कि यस्तो चिजहरू ल्याएर बिक्री गर्नुहुन्छ। ल है साथीहरू हेर्नु होला, मलेसियाको यस्तै हुन्छ। मलेसियामा चाहिँ व्यापारहरू गाउँघरमा खासै अब यहाँ चाहिँ के हुन्छ भने मार्केटहरू टाढो हुन्छ बजारतिर। अनि यो हेर्नु होला, यो एरिया एकदम यस्तो सुनसान छ, हाइवे रोडहरू पनि है। यता जङ्गलहरू छ, जङ्गलतिर चाहिँ एकदम बँदेलहरू पाइन्छ, रातो भालेहरू पनि पाइन्छ। यस्तो छ यो एरिया सुनसान, त्यही पनि एकदम रमाइलो छ है साथीहरू, देख्न सक्नुहुन्छ। यति रमाइलो छ कि यहाँ एकदम अर्ग्यानिक चिजहरू, एकदम सुनसान कि हाम्रो ड्युटी पनि रमाइलो हुन्छ है। अनि यहाँ हेर्नु होला बजारहरू, बजारमा यो फलफुल व्यापार है साथीहरू, एकदम उहाँहरू जहिले नै ल्याउनुहुन्छ एकदम। यो चाहिँ यो एरियाको बजारहरू देख्न सक्नुहुन्छ। बजार भने पनि, हाट बजार भने पनि, फलफुल व्यापार भने पनि, जे भने पनि यही हो। हेर्नुलाई एक दानाको 6 रिङ्गेट रे ड्रागन फ्रुट्स। यो कति साह्रो महँगो है, गाह्रो छ, किनेर खान सकिन्न। आँपहरू छ यहाँ हेर्नु होला, पाकेको आँपहरू सबै एकदम। अङ्गुर हेर्नु होला कस्तो राम्रो छ, तर यो चाहिँ उसमा हालेको हुने रहेछ कि, फ्रिजमा हालेर ल्याउने रहेछ। चिसो यो काठिरहेको छ कि पुरा आइसै भइरहेको रहेछ।
Này.
तर यो सुन्तला चाहिँ पानी अमला हो कि है, यो कति सानो सानो के गर्ने होला, लास्टै सानो छ कि। यस्तो यस्तो सुन्तला पनि हुँदो रहेछ हेर्नु होला, पानी अमला जत्रो जत्रो है रे हेर्नु होला है।
Chứ ngài chiều ai luôn
ल है साथीहरू, यस्तै छ है मलेसियाको गाउँघर चाहिँ, एकदम रमाइलो पनि छ, देख्न सक्नुहुन्छ। ड्युटी पनि रमाइलो, ठाउँ पनि रमाइलो। हेर्नु होला है, यो अरूभन्दा पनि यो मलाई चाहिँ यो राख्ने स्ट्यान्ड चाहिँ ठिक लाग्यो क्या, ठ्याक्कसँगले हेर्नु होला फोल्डिङवाला सबै है। यो स्ट्यान्ड चाहिँ एकदम दामी लाग्यो क्या, ठ्याक्क फोल्डिङ गऱ्यो अनि व्यापार गऱ्यो, अनि 2 घन्टाभन्दा बस्नुहुन्न उहाँहरू त फेरि है। अनि यस्तो छ चिजहरू एकदम हेर्नुहोस्, खतरा खतरा चिजहरू छ है साथीहरू। ड्रागन फ्रुट चाहिँ एकदम दामी छ है, आम्मामा, तर महँगो लास्टै, छुइ माग्दैन। यस्तो यस्तो चिजहरू चाहिँ उहाँहरूले बिक्री गर्नुहुन्छ साथीहरू है। उहाँहरूले के के ल्याउनु भएको छ भने यहाँ मुनतिर हेर्नु होला क्यारेटमा एकदम अर्ग्यानिक चिजहरू मात्रै ल्याउनु भएको छ है। यतातिर चाहिँ फेरि के अरे नरिवलको दानाहरू पनि ल्याउनु भएको छ है। यहाँ हेर्नु होला है, यो चाहिँ ए आमामा यत्रो ठुलो छ यो त खरबुजा, तरबुजा कि खरबुजा भन्छ यसलाई। यो वाटरमेलन या
Watermelon 3 ringgit 1 kilo.
लास्टै महँगो छ, महँगो छ। एक दानाको 10 रुपियाँ भन्छ। या साहेब या ओके ओके। यस्तो छ है साथीहरू, मार्केटहरू यस्तै छ साथीहरू। यस्तो हुन्छ है मलेसियाको व्यापार। म चाहिँ व्यापारहरू हेरेर पनि अब हिँडिसकेको अवस्था छ। अब चाहिँ ड्युटी जानुपर्छ है। हाम्रो यो ड्युटी एरियामा पनि एकदम मेरो ड्युटी एरियामा मैले भटमासहरू, जुन्यालोहरू हरेक चिजहरू लगाएको छु क्या। यो गाउँघरमा भनेको सुनसान हुन्छ, ड्युटी गर्नलाई पनि एकदम राम्रो हुन्छ है। अनि एकदम हरियाली हुन्छ, एकदम के साह्रै खुसी लाग्छ। यतातिर देख्न सक्नुहुन्छ जङ्गलहरू छ है, यो जङ्गल एकदम हरियाली छ। यो यस्तो जङ्गलमा चाहिँ घाँसहरू टन्न छ क्या। यस्तो चाहिँ नेपालमा हुनुपर्ने क्या, जहिले पनि हरियाली, गाईबस्तु पाल्ने ठाउँमा। यो मलेसियामा केही हुँदैन, केही पाल्दैन। यतातिर घाँसहरू हेर्नु होला, यस्तो खतरा खतरा छ कि यस्तो जङ्गलहरू देख्दाखेरि हामी नेपालमा पनि एकदम गाउँघरमा चाहिँ गाईबस्तु लिएर जङ्गलतिर गएर चाहिँ गाईबस्तु चराएको याद आउँछ है। देख्न सक्नुहुन्छ एकदम हरियाली छ अहिले। अहिले चाहिँ नेपालमा एकदम यो रुखहरू सुकेर, भुइँहरू सुकेर एकदम खतम भइरहेको अवस्था छ भने यतातिर चाहिँ एकदम हरियाली छ। यो एकदम रमाइलो ठाउँ छ कि मलेसियाको गाउँघर चाहिँ एकदम राम्रो छ। Hello boss, good evening boss, good evening. यस्तो छ साथीहरू है। यो एरियामा चाहिँ साह्रै रमाइलो लाग्छ मलाई चाहिँ। यो एरियामा हावाहरू पनि एकदम आउँछ, सरर आउँछ, हुस्याहरू बादलहरू एकदम लागिरहेको अवस्था छ यो एरियामा चाहिँ। एकदम रमाइलो हुन्छ यो एरिया, साह्रै रमाइलो हुन्छ साथीहरू है। यतातिर देख्न सक्नुहुन्छ हरियाली, जङ्गलतिर सुनसान छ। अनि यस्तो स्कुल हिँडे जस्तै बुक बोकेर हिँड्नुपर्छ। नेपालमा हुँदाखेरि अब स्कुल जाँदाखेरि यसरी बुक बोकेर गइन्थ्यो है। मलेसियामा यो बुक आज बोकेर म हिँड्दैछु है, यो रिपोर्ट लेख्नको लागि। स्कुल गए जस्तो अनुभव भइरहेछ है मलाई साथीहरू, ठ्याक्कैसँगले है। यस्तै छ यो मलेसिया, साह्रै रमाइलो छ कि साथीहरू। देख्न सक्नुहुन्छ गाउँहरू पनि एकदम सुनसान छ, हावाहरू सरर आउँछ। यहाँ बिहानी बिहानी चाहिँ हुस्सुहरू बादलहरू धेरै लाग्छ, पानी प्रायः जसो धेरै पर्छ मलेसिया एरियामा है। अनि त्यही भएर पनि होला यो एरिया एकदम रमाइलो छ क्या। अनि म तपाईँहरूलाई मेरो ड्युटी गर्ने ठाउँ पनि यहीँ नजिक आइसकेको छ। मैले ड्युटी गर्ने ठाउँमा अब जुन्यालो, भटमासहरू है, अनि लहरे आँपहरू यस्तो चिजहरू पनि लगाएको छु। त्यो पनि तपाईँहरूलाई म देखाउँदैछु। एकदम रमाइलो हुन्छ साथीहरू है। यो एरियामा चाहिँ सुनसान छ कि यो एरियामा चाहिँ फेरि बँदेल र यो जङ्गलमा बँदेल र कुखुराहरू चाहिँ टन्न पाइन्छ। यतातिर राति राति निस्किन्छ, बँदेलहरू पनि टन्न निस्किन्छ क्या, भालेहरू पनि यहाँ टन्न हुन्छ। एकदम रमाइलो हुन्छ, गाउँघरकै जस्तो अनुभव हुन्छ। रातभरि भाले कराउँछ, यहाँ बास्छ। नेपालमा चाहिँ पर पर भाले बास्छ भनेदेखि यो एरियामा चाहिँ राति पनि त्यस्तै सेम सेम नेपालकै जस्तो भालेहरू बासिरहेको अवस्था हुन्छ कि यतातिर चाहिँ। अनि त्यही भएर चाहिँ एकदम नेपालमै भएको जस्तो अनुभव हुन्छ। आकाशबाट गाडाङ गुडुङ गर्दैछ, पानी पर्न लागिरहेको, पर्छ होला सायद एकछिनबाट। जहिले पानी परिरहन्छ है। यहाँ देख्न सक्नुहुन्छ हरियाली छ। गाई भैँसी यतातिर ठ्याक्क फर्म खोलेर बस्नु भने घाँसको दुःख छैन साथीहरू, एकदम देख्न सक्नुहुन्छ जहिले हरियाली हुन्छ कि यो एरिया चाहिँ। यो घाँस के गर्ने, यो सुकेर जान्छ जहिले, यस्तै हो मलेसिया, एकदम गाई भैँसी पाल्ने ठाउँ हो मलेसिया चाहिँ रहेछ है। जहिले हरियाली हुन्छ यतातिर हेर्नु होला, एकदम रमाइलो छ। ठाउँहरू पनि सुनसान। यो एरियामा ड्युटी मेरो चाहिँ साह्रै रमाइलो छ क्या साथीहरू है। अब तपाईँहरूलाई म चाहिँ जुन्यालोहरू देखाउँदैछु है साथीहरू, हेर्नु होला जुन्यालोहरू पनि तपाईँहरूले। ल है साथीहरू, देख्न सक्नुहुन्छ मैले मलेसियामा लगाएको जुन्यालो हेर्नु होला है। जुन्यालो छ, भटमास छ है, यसरी लगाउनु पाइन्छ। यो जुन्यालो चाहिँ किन लगाएको भने ढिँडो खाने बानी नेपालमा हुँदाखेरि ढिँडो खानलाई चाहिँ यो जुन्यालो चाहिँ मैले लगाएको। म कोदोको हुन्थ्यो खान त मिठो, कोदो यतातिर कहाँबाट पाउने, जुन्यालो चाहिँ पाउँदो रहेछ, देख्न सक्नुहुन्छ है। यस्तो खतरा छ यहाँ भटमास पनि खतरा है, कोसा लागिरहेको अवस्था छ है साथीहरू। यस्तो रमाइलो हुन्छ मलेसियामा चाहिँ। मलेसियाको गाउँघर चाहिँ साह्रै रमाइलो है साथीहरू, देख्न सक्नुहुन्छ है। एकदम गाउँघरमा चाहिँ ड्युटी पऱ्यो भने यस्तो चिजहरू लगाउनु पाइन्छ। यहाँ हेर्नु होला जुन्यालो छ, मकैहरू लगाएको छ है, यस्तो रमाइलो छ कि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पिँडालु पनि देख्न सक्नुहुन्छ। हामीले नेपालमा हुँदाखेरि चाहिँ भस्मे फोडेर जङ्गलमा लगाइन्थ्यो पहिला पहिला घैया र पिँडालु। यहाँ चाहिँ मैले पिँडालु पनि लगाएको छु। यो पिँडालु पनि यसरी लगाउनु पाइन्छ। यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ रुखको सिमी पनि लगाएको छु। एकदम रमाइलो हुन्छ है साथीहरू मलेसियाको गाउँघर हेर्नु होला है। नेपाल जस्तै छैन त है। जुन्यालोहरू लगाएको छु मैले, कस्तो राम्रो हुने रहेछ कि लहरे आँप।
यति मिठो हुन्छ साथीहरू। यो नेपालमा हुन्छ कि हुँदैन मैले देखाएको छैन है। ड्युटी गर्ने ठाउँ यता हो है, एकदम सुनसान छ। यहाँ हेर्नु होला, लहरे आँप पनि मैले लगाएको, कति बाकुलो फलिरहेको अवस्था छ। साह्रै रमाइलो हुन्छ है साथीहरू मलेसियामा ड्युटी पऱ्यो भने। हेर्नु होला है, यहाँ मैले पहिला सुरुमा साग लगाएको थिएँ है, साग पछाडि चाहिँ यो मैले जुन्यालो लगाएको, जुन्यालोको चाहिँ ढिँडो खाने हो। अब यो चाहिँ एकदम राम्रो हुन्छ ड्युटी, मलेसियाको ड्युटी साह्रै रमाइलो। भटमासहरू यहाँ हेर्नु होला, भटमासहरू यसरी फलिरहेको अवस्था छ है साथीहरू। एकदम रमाइलो हुन्छ है मलेसियामा ड्युटी पऱ्यो भने गाउँघरतिर चाहिँ यसरी जुन्यालोहरू, भटमासहरू, यो रुखमा फल्ने सिमी हेर्नु होला है, यो पनि मैले लगाएको छु तरकारी खानको लागि, एकदम रमाइलो छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यो खुर्सानीको बिरुवा, खुर्सानी पनि लगाउनु पाइन्छ। हेर्नु होला, यस्तो गमलामा खुर्सानीको बिरुवा पनि लगाइरहेको छु, खुर्सानी पनि रोप्नु पाइन्छ। जुन्यालोहरू, खुर्सानीहरू यसरी लगाउने हो ठक्कसँगले, साह्रै रमाइलो हुन्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ जिरे खुर्सानी, यस्तो चिजहरू छ। यहाँ हेर्नु होला, लहरै लटरम्मै फलिरहेको छ लहरे आँप, देख्न सक्नुहुन्छ। यो एकदम गुलियो हुने रहेछ लहरे आँप। यो चाहिँ मैले लगाएको आफ्नो महिना हो, आफ्नो महिनामा चाहिँ यस्तो दामी फल्दो रहेछ है साथीहरू, हेर्नु होला दामी छ साथीहरू, हेर्नु होला लहरे आँप कस्तो दामी छ त। यो पाकेपछि खाँदा एकदम गुलियो हुन्छ कि यो। यहाँ हेर्नुहोस्, यति लहरे फलेको छ कि आँख्लेपछि फल्दो रहेछ यो। यो त सकिसक्यो है, अस्ति अस्ति त टन्नै फलेको थियो, देख्न सक्नुहुन्छ। मलेसियामा चाहिँ हेर्नु होला, यो मैले रोपेको आफ्नो महिनामा चाहिँ यस्तो खतरा फल्दो रहेछ। पहिलो लट नै यस्तो खतरा फलेपछि दोस्रो लट चाहिँ खतरा फल्छ जस्तो लागिरहेछ। मलेसियाको गाउँघरमा ड्युटी एकदम आराम हुन्छ साथीहरू। हेर्नु होला, यस्तो चिजहरू लगाउने, लहरे आँपहरू लगाउने, खाने है। यतातिर फर्सीहरू पनि अस्ति टन्नै लगाएको थियो है, अनि फर्सीहरू पनि खाइसकेको अवस्था छ। हेर्नु होला है, खुर्सानीहरू यस्तो चिजहरू लगाउनु पाइन्छ है साथीहरू, यस्तो चिजहरू छ।